यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै काङ्ग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ र देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। प्रवेश आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा पछि प्रकाश पार्ने नै छौँ। अहिले प्रारम्भिक समीक्षा अन्तर्गत हामीले विभिन्न कोणबाट विशेष गरेर यो अहिलेको निर्वाचन आजकै यो अपरझट आएको परिणाम नभइकन यसको प्रारूप विगत लामो समयदेखिको एउटा प्रारूप हो। विशेष गरेर काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको र पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। किनकि यो गठबन्धनको संस्कृतिले मूल्यमा आधारित राजनीतिलाई प्रेरित गर्नुभन्दा सत्ता र शक्तिलाई केन्द्रित राजनीतिलाई बढी प्रायोरिटी दिएको कारणले र त्यसले ल्याउने दुष्परिणाममा जनताको जुन किसिमको असन्तुष्ट प्रतिक्रिया आयो त्यो प्रतिक्रियाको परिणामको रूपमा पनि यो निर्वाचनको परिणाम आएको हो कि भन्ने पनि हाम्रो प्रारम्भिक बुझाइ रहिआएको छ। र जनता भनेको आफ्नो असन्तुष्टि कि जनताले सडकमा पोख्छ कि आफ्नो असन्तुष्टि ब्यालेटमा पोख्छ। त्यसले गर्दाखेरि एउटा यसको पोजिटिभ साइड चाहिँ के हो भने देशको लोकतन्त्रको विकल्प लोकतन्त्रै भएको छ, सिस्टमको विकल्पमा पब्लिक ओपिनियन गएन। यही चुनावमा जनताले व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन चाहेको चुनावको रूपमा हामीले यो चुनावलाई ग्रहण गरेका छौँ।